चीनको हुवाई प्रान्तको वुहान शहरबाट गत डिसेम्बरको अन्तिमतिर फैलिएको कोरोना भाइरस कोभिड-19 अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। यो सामग्री तयार पार्दासम्म विश्वभर 45 लाखभन्दा बढी संक्रमित भएका छन् भने 3 लाखभन्दा बढीले ज्यान गुमाइसकेका छन्। संक्रमित मध्ये 17 लाखभन्दा बढी निको भएका छन्। विश्वभर कोरोना भाइरसको मृत्युदर तथ्याङ्क हेर्दा मृत्यु हुने अधिकांश 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू छन्। एक अनुसन्धानले कोरोना भाइरस वृद्धहरूका लागि घातक साबित भएको देखाएको छ। तर संसारमा 100 वर्ष नाघेका वृद्धहरू पनि छन् जसले कोरोनालाई जित्न सफल भएका छन्। त्यसै मध्येका केही व्यक्तिहरूको बारेमा आज हामी चर्चा गर्दैछौँ। स्पेनकी 113 वर्षीय मारिया ब्रियोनेसले कोरोना भाइरसलाई पराजित गरेकी छिन्। उनी संक्रमणबाट मुक्त हुने विश्वकै पाको उमेरकी महिला समेत साबित भएकी छिन्। अप्रेलमा उनलाई कोरोनाको सामान्य लक्षणहरू देखिएको थियो। त्यस लगत्तै उनलाई आइसोलेसनमा राखिएको थियो। हाल उनी आफ्नो परिवारका सदस्यहरूसँग सम्पर्कमा आएकी छिन्। मेको पहिलो हप्तामा डाक्टरले उनी संक्रमण मुक्त भएको पुष्टि गरेका थिए। मारिया स्पेनकी 105 वर्षभन्दा माथिको दोस्रो महिला हुन् जो कोरोना भाइरसको शिकार भइन्। सन् 2019 पछि मारिया स्पेनको सबैभन्दा पाको महिला बनेकी थिइन्। उनको जन्म सन् 1907 मार्च 4मा अमेरिकाको सान फ्रान्सिस्को स्पेनी आप्रवासी परिवारमा भएको थियो। मारिया जन्मिएको केही दिनपछि उनको परिवार पहिलो विश्वयुद्धका डुङ्गा चढेर स्पेन फर्किएका थिए। उनी सन् 1918-19को स्पेनी फ्लू र सन् 1936-39को स्पेनी गृहयुद्धमा पनि बाँच्न सफल भएकी थिइन्। सन् 1931मा मारियाको विवाह एक डाक्टरसँग भएको थियो। उनीहरूका 3 सन्तानसहित 11 नाति नातिनीहरू र 13 पनाति पनातिनीहरू छन्। उनी विगत 20 वर्षदेखि स्पेनको पूर्वी सहर ओलोटको सान्टा मारिया डेल टुरा केयर होममा बस्दै आएकी छिन्। केयर होमकी प्रवक्ताले मारिया बाँच्न सफल भएको र अहिले स्वास्थ्य अवस्था निकै राम्रो भएको बताइन्। उनले भनिन्, मारियाको गत साता स्वास्थ्य परीक्षण गरिएको थियो र उहाँको नतिजा नेगेटिभ देखिएको थियो। म्यारिड स्पेनकै 107 वर्षकी आना डेल पनि कोरोना संक्रमणबाट निको भएकी छिन्। आना डेलले 5 वर्षको उमेरमा स्पेनिस फ्लूलाई पनि जितेर आएकी थिइन्। आना डेलको जन्म सन् 1913को अक्टोबरमा भएको थियो। उनी सन् 1918को जनवरीदेखि 1919को डिसेम्बरसम्म फैलिएको स्पेनिस फ्लूको प्रकोपबाट पनि संक्रमित भएकी थिइन्। स्पेनिस फ्लू महामारी पछिल्लो 500 वर्षको इतिहासमा सबैभन्दा खतरनाक महामारी हो। त्यस समय विश्वको एक तिहाई जनसङ्ख्या 50 करोड मानिस यस महामारीबाट संक्रमित भएका थिए भने संसारभरि 5 करोड भन्दा बढी मानिस मरेका थिए। यस महामारीमा निको हुने सम्भावना केवल 10 देखि 20% मात्र थियो। स्पेनिस फ्लूबाट धेरैजसो 20 देखि 40 वर्ष उमेर समूहका मानिसको मृत्यु भएको थियो। आनाले स्पेनिस फ्लू हराएको 102 वर्षपछि कोरोना भाइरससँगको लडाईँ पनि जितेकी छिन्। यति मात्र होइन, आनाले 1936 देखि 1939 सम्मका सिभिल वार पनि देखेका थिइन्। उनी वाकरको सहयोगमा हिँड्छिन् भने आफैले खाना पनि खान्छिन्। नेदरल्यान्डकी 107 वर्षीय महिला कार्नेलियाले पनि कोरोनालाई जितेकी छिन्। उनी आफ्नै देशको टापुको यात्रामा निस्कदा कोरोनाबाट संक्रमित भएकी थिइन्। उनी आफ्नो परिवारसँग भ्रमणमा निस्किएकी थिइन्। उनीसँगै अन्य 40 जना पनि यात्रामा निस्केका थिए। पछि उनीहरू पनि कोरोना संक्रमित भएको पुष्टि भएको थियो। तीमध्ये 12 जनाले ज्यान गुमाएका थिए। यद्यपि कार्नेलिया भाइरसलाई पराजित गर्न सफल भइन्। उनी चर्चमा प्रार्थना गरेर आएपछि संक्रमणको लक्षण देखिएको थियो। कोनी टेचेन, जसले कोरोना विरुद्धको लडाईँ जितेकी छिन्, ब्रिटेनमा कोरोनाबाट स्वस्थ हुने उनी सबैभन्दा पाको महिला हुन्। अस्पतालबाट डिस्चार्ज हुँदै गर्दा उनले भनेकी थिइन्, म भाग्यशाली व्यक्ति हुँ। मैले यो उमेरमा पनि कोरोना भाइरसलाई हराउन सकेँ। परिवारसँग बसेर मिठो मिठो खान आतुर छु, किनकि म धेरै भोकाएकी छु। उनले भाइरससँग 3 हप्ता सङ्घर्ष गरेकी थिइन्। मार्चको मध्यतिर उनलाई निमोनियाको जस्तो लक्षण देखिएपछि अस्पताल भर्ना गरिएको थियो। उनकी नातिनी एलेक्स जोन्सले भनिन्, हजुरआमा निकै सक्रिय छिन्। उनी सधैँ आफ्नो लागि खानेकुरा पकाउँछिन्, नाचगान, साइकल र गल्फ खेल्न मन पराउँछिन्। कोनीको जन्म सन् 1913को सेप्टेम्बरमा बेलायतमा भएको थियो। त्यतिबेला बेलायतमा पाँचौं राजा जर्ज थिए। कोनीले सन् 1917को रुसी क्रान्तिका साथै दोस्रो विश्वयुद्ध समेत देखेकी थिइन्।
इटालीको रेमिनी सहरका 101 वर्षीय पुरुषले कोरोनालाई जितेका छन्। उनी संसारको सबैभन्दा पाको पुरुष हुन् जो कोरोना भाइरस संक्रमणबाट पूर्ण रूपमा स्वस्थ भएका छन्। उनले विश्वयुद्धको समेत सामना गरेका थिए। उनको वास्तविक नाम उल्लेख गरिएको छैन, तर उनलाई मिस्टर पी भनेर बोलाउँछन्। उनलाई कोरोना संक्रमण भएपछि अस्पताल भर्ना गरिएको थियो। उनकी आमा पनि सन् 1918मा फैलिएको स्पेनिस फ्लू संक्रमणपछि निको भएकी थिइन्। स्पेनिस फ्लू महामारीबाट इटालीमा करिब 6 लाख मानिसको ज्यान गएको थियो। त्यस महामारीपछि सन् 1919मा मिस्टर पीको जन्म भएको थियो। चीनको वुहानमा 103 वर्षीय झाङ गुआङफेन कोरोना भाइरसलाई पराजित गरेर घर फर्कने पहिलो पाको महिला हुन्। ग्वाङफेनलाई मार्च 1 मा कोरोना पोजिटिभ देखिएपछि वुहानको टोङ्गजी मेडिकल कलेजको लियुआन अस्पतालमा भर्ना गरिएको थियो। उनी केवल 6 दिनको उपचारपछि नै पूर्ण रूपमा स्वस्थ भएकी थिइन्। झाङ गुआङफेनको जन्म सन् 1917मा भएको थियो। उनी कोरोना भाइरसको केन्द्र मानिएको वुहान सहरमा आफ्नो परिवारसँग बस्छिन्। यसअघि वुहान सहरकै 100 वर्षीय एक पुरुषले पनि कोरोना भाइरसलाई पराजित गरेका थिए। इरानमा पनि 103 वर्षीय महिला वृद्ध कोरोना भाइरसबाट पूर्ण रूपमा निको भएकी छिन्। उनी सेमनान सहरको सेमनान साइन्स युनिभर्सिटी अस्पतालमा भर्ना भएकी थिइन्। उनी पूर्ण रूपमा स्वस्थ भएपछि अस्पतालले डिस्चार्ज गरेको थियो। उनको नाम भने सार्वजनिक गरिएको छैन। एजेन्सीको सहयोगमा सृजना राईको रिपोर्ट।